जय नेपाल, जय नेपाली क्रिकेट। अब एनपिएलको पहिलो म्याच विराटनगर किङ्स भर्सेस जनकपुर बोल्ट्स हुनका लागि जम्मा 2 दिन मात्रै बाँकी रहेको छ। टिकट मूल्य भिआइपीतर्फ रु 500 र साधारणतर्फ रु 300 रहेका छन्। र हजुरहरूलाई प्राइस पोइन्ट चाहिँ कस्तो लाग्यो, कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला। खल्ती एपबाट टिकट लिन सकिन्छ, तर यो शनिबारको सबै टिकट सोल्ड आउट भइसकेको छ। एनपिएल 2024को संस्करणमा 8वटा टिमहरूले राउन्ड रबिनका आधारमा प्रतिस्पर्धा गर्नेछन्। Biratnagar Kings, Chitwan Rhinos, Janakpur Bolts, Karnali Yaks, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स रहेका छन्। अनि हजुरको होम टिम चाहिँ कुन हो, कमेन्ट गर्न नबिर्सनुहोला। र हजुरहरूको विचारमा कुन टिमहरू चाहिँ एकदम अब्बल छन् र सेमी फाइनल पुग्न सक्लान्, त्यसको लेखाजोखा पनि यही भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। टियु ग्राउन्डमा एनपिएलको तयारी 5-6 महिना अघिबाटै सुरु गरिएको थियो। सर्वप्रथम आउटफिल्डलाई ठुलो बनाइयो र पुरानो पिचको सबै माटो काटेर बिल्कुलै नयाँ पिच बनाइएको छ। पहिलो पटक फिक्स चेयरहरू भिआइपीतर्फ जडान गरिएको छ। पहिलो पटक पार्किङको कुशल व्यवस्थापन पनि हुनेछ। 1500 मानिसले भिआइपी टिकट काटी म्याच हेर्न पाउनेछन्। पहिलो पटक डिजिटल स्कोर बोर्डको अनुभव लिन पनि पाइने भएको छ। 6वटा पिच निर्माण भएका छन्। पहिलो पटक दर्शक बस्ने जोनहरू पनि छुट्याएर हरेक जोनहरूमा विशेष प्रकारका पुरुष र महिला शौचालयहरू पनि बनेका छन्। यति मात्र होइन, नेपाल प्रिमियर लिग 3वटा भाषामा प्रत्यक्ष प्रसारण पनि गरिँदैछ, नेपाली, हिन्दी अनि इङ्ग्लिसमा। सगरमाथाको काला पत्थर जडित विशेष प्रकारको एनपिएल ट्रफी पनि अनावरण भइसकेको छ। यस्तै 6-6 जना विश्वविख्यात कमेन्टेटरहरू पनि आउँदैछन् एनपिएलमा। Andrew Leonard, HD Ackerman, Darren Gough, Sridharan Sriram, Monali Patel, Mikhail Basbani रहेका छन्। यसरी हरेक कोणहरूबाट एउटा भीषण प्रतियोगिता हुने हामी पुष्टि गर्न सक्छौँ। यस्तै विश्वविख्यात क्रिकेटरहरू Shikhar Dhawan, Martin Guptill, James Neesham, Ben Cutting, Bas de Leede, Andre Goose पनि एनपिएलमा विभिन्न टिमहरूबाट प्रतिस्पर्धा गर्नेछन्। पहिलो पटक विश्वस्तरीय ब्रोडकास्टिङ क्वालिटीमा स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्दैछ र देश विदेशमा पनि मजाको क्वालिटीमा म्याचेसहरू हेर्न पाइने भएको छ। अहिले स्टेडियम वरिपरि 20वटा भन्दा बढी क्यामेराहरूका लागि स्थलहरू बनाइँदैछ। यही नोभेम्बर 30 अर्थात् मङ्सिर 15बाट म्याच सुरु हुँदैछ र तपाईँ एक्साइटेड हुनुहुन्छ त? र यदि हुनुहुन्छ भने कहाँबाट हेर्न आउँदै हुनुहुन्छ टियु ग्राउन्डमा? कमेन्ट गर्न फेरि पनि नबिर्सनुहोला। र टियु क्रिकेट स्टेडियममा प्रत्येक दिन यसरी हजुरहरू सामु हामी अपडेट ल्याइ नै राखेका छौँ। तसर्थ यदि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
उयो रोहित पौडेल।
खै।
उयो त्यो कुर्सीमा बस्छ।
खै यार, देखेन मैले।
उयो यहाँनिर यार, उयो अगाडि हो।
ए अँ, के इन्टरभ्यू लिइरहेछ, के लिइरहेछ?
दिइरहेको छ।
अँ।
जहाँ दाम पाएर जानु के इन्भेस्ट।
लिडर भयो भने चाहिँ पाइन्छ त्यो
एप्लाई गरौँ न,
यसरी घुम्दै घुम्दै ऊ त्यो दाइहरू बस्नु पर त्यहाँ गएको।
जर्सी लगाएर जानु खेलाडीहरू
त्यसपछि प्रथममा नेपाल
खै ठाउँ ठाउँबाट आउँछ नि उनीहरू।
कहाँ डिजिटल छ मलाई उही छैन।
नेपालको
आमामा
खेलेकोमा मात्रै स्पोन्सरहरू सबै लगाएर टिकट चाहिँ 10-12 हजार मात्रै अरे।
होइन, हेर्ने गाह्रो टिकट काटेको छैन, तर नआए हुन्छ, तर टिभीमा हेर्ने हुन्छ, टिभीमा मजाले हेर्ने
लाइभ हेर्ने
यहाँभन्दा राम्रो।
त्यो क्रिकेट सोल्ड आउट भइसक्यो नि अस्ति पर्सिको लागि।
त्यो त
24 घन्टा नबित्दै रहेछ।
मोबाइलमा हेर्दा भइहाल्यो त भने फ्री प्याक हो।
गयो, प्याक भइसक्यो। पाउँछ नि तिनीहरूले, आफ्नो फ्यामिली ल्याउन पाउँछ प्लेयरलाई।
बुढाबुढी सबले आउनु पाउँछ, टिकट सिकट सब फ्री होला होइन?
नेपालले यसको टिमको त खेलाडीहरू त नेपाललाई धेरै राम्रो हुन्छ।
हो र,
नेपाल जस्तो टिमको अरूहरू
नेपालबाट पनि जान्छ होला नि कुनै खेल्नलाई त।
गइरह नि त यार, बिबिएल खेलेछ त्यो क्याप अनि त्यो कहाँ दुबईको।
उसले पनि खेले सन्जु
सबै मोबाइलमै राम्रो लाग्छ।
अब यहाँ आइसकेपछि त
फेरि पहिला जस्तो मोबाइलमा लाइभ हेर्नु त अहिले त कडा भइसक्यो।
अहिले त स्पोर्टले लाइभ हेरिरहेको हुन्छ।
विकेट त गेममै छैन। पहिला 3-4 वटा मात्रै
होइन।
एरिया दुईवटा, तिनवटा, चारवटा।
तिनटै हो, कहाँ चारवटा खाली हो कि?
त्यहाँ बस्न पाउँदैन, त्यो केटीहरू। प्लेयरहरू
तिनवटा हो।
प्लेयरहरूको जति
कहाँ छ नि केटी? नेपाली हुन्छ नि, कहाँको हो नि?
नेपाली हो नि त।
नेपाली हो, नत्र अमेरिकी गर्लफ्रेन्ड भेट्छु भन्न त।
खालि नेपाली नेपाली नेपालको पनि कम कम हुन्छ नि त।
अमेरिकी भएको ल,
ठमेल बोले हुन्छ, मोडलहरू आउँछ नि त्यही।